यो भिडियोमा चाहिँ हामी के डिस्कस गरिरहेछौँ त? Third order homogeneous linear recurrence relations अथवा डिफरेन्स इक्वेसन्स है, जसको कोफिसियन्टहरू के छ त? कोफिसियन्टहरू कन्स्ट्यान्ट छ, तिनीहरूको जेनरल सल्युसन निकाल्ने अनि पर्टिकुलर सल्युसन निकाल्ने काम गर्दैछौँ। ओके, ल अब यहाँ हेरौँ, यसको जेनरल फर्ममा के हुन्छ? Alpha 3 an plus 3 third order भएकोले गर्दै alpha 2 an plus 2, alpha 1 an plus 1 अनि अल्फा 0 an गरेर इक्वल टु 0, होमोजिनस भएकोले इक्वल टु 0 हुने भयो। यहाँनिर यो के भएन त? यो not equal to 0 होला। अनि यिनीहरूमध्ये यो डल्लो लगाएको जति मध्ये at least one non zero है, at least one non zero चाहिँ हुनु पर्यो है त। अनि यो भइसकेपछि के गर्ने त हामीले? अब क्युबिकमा यसमा पनि के गर्ने? सेकेन्ड अर्डरमा जस्तै गरेर हामीले काम गर्ने है, सेकेन्ड अर्डरमा जस्तै गरेर काम गर्ने। अब यसमा हेर त, अक्सिलरी इक्वेसन कसरी फर्म गर्ने हेर। अल्फा 3 यसलाई अक्सिलरी अथवा क्यारेक्टरिस्टिक इक्वेसन भन्यो, अक्सिलरी अथवा क्यारेक्टरिस्टिक इक्वेसन भनेर भन्यो है। अल्फा 3 अनि एन प्लस 3 भएकोले r cube, alpha 2 n plus 2 भएकोले स्क्वायर, अल्फा 1 यहाँ प्लस 1 भएकोले पावर 1 प्लस अल्फा 0 यहाँनिर एएनको एएनमा प्लस 0 भएकोले इन्टु 1ले मल्टिप्लाई गर्यो, यति नै भयो है त। अब यसमा हेर, यसमा के हुनसक्छ? यो क्युबिक इक्वेसन हो, यसको के हुनसक्छ? Real as well as complex roots पनि हुनसक्छ है, कम्प्लेक्स रुट्स पनि हुनसक्छ। तर अहिले हामीले के गर्दैनौँ, कम्प्लेक्स रुटहरू चाहिँ हामीले कन्सिडर गरिरहेको छैनौँ, रियल रुट आउने केसहरू मात्र कन्सिडर गर्छौँ। यदि रियल रुट छ भने के के हुनसक्छ त हेर, तिनवटा डिस्टिङ्क्ट रुट आउन सक्छ। ओके, तिनवटा डिस्टिङ्क्ट रुट आउन सक्छ। अनि अर्को के हुन सक्छ? दुईटा चाहिँ नि एउटा अलग र दुईटा चाहिँ सेम पनि हुन सक्छ, दुईटा सेम पनि हुन सक्छ अथवा तिनटै सेम पनि हुन सक्छ है त, तिनटै सेम पनि हुन सक्छ। कम्प्लेक्सको मैले कुरै गरेन, कम्प्लेक्सको लागि जस्ट फर your information के भयो त, कम्प्लेक्स रुट छ भने एउटा रुट चाहिँ के भयो, यो वान रुट चाहिँ के भयो, रियल हुनै पर्यो। अनि दुईटा रुट्स चाहिँ रिमेनिङ टु रुट्स चाहिँ के हुनु पर्यो त, कम्प्लेक्स हुनु पर्यो। यो चाहिँ है, यो चाहिँ कम्प्लेक्स हुनु पर्यो, बुझ्यो नि। ल अब यस्तो केसमा जेनरल सोल्युसन कसरी लेख्ने? सेकेन्ड अर्डरमा जस्तै गरेर लेख्ने। हेर यहाँ जेनरल सोल्युसन, यसको जेनरल सोल्युसन भनेको an is equal to कति लेख्नु पर्यो त, C1 R1 को power n plus C2 R2 को power n plus C3 R3 को पावर n गरेर लेख्नु पर्यो है। यस्तो भयो जेनरल सोल्युसन। अब यसको जेनरल सोल्युसन कस्तो, an is equal to C1 यहाँ R1 मात्रै छ, R1 को power n plus C2 R को power n plus C3 R को पावर n त गर्दैन होला कसैले, होइन। अब यहाँ हेरौँ त के भएको छ, दुईचोटि आर आएको छ होइन, दुईचोटि आर आएको छ भने के गर्ने, C2 plus C3 n, यता हेर रिपिटेड रुट छ, हेर क्वाड्रेटिकमा रिपिटेड रुट भएको भए के गर्थ्यो, क्वाड्रेटिकमा रिपिटेड रुट भएको भए अथवा सेकेन्ड अर्डरमा रिपिटेड रुट भएको भए के गर्थ्यो, C1 plus C2 n into capital R को पावर एन गर्थ्यो, हो कि होइन, यस्तो गर्थ्यो। अब R1 कोलाई अलग्गै लेखिहालेँ, त्यही सेकेन्ड अर्डरकै मैले रिपिट गरेको, C1 पहिले चलाइसकेकोले मैले C2 र C3 चलाएँ है त। C2 plus C3 को C3 n into R को पावर एन होला। अब यसमा के भयो, यसमा त तिनटै इक्वल छ, तिनटै इक्वल छ भनेपछि के हुने भयो, यो आर को पावर एन एकचोटि मात्रै आउँछ। यहाँ चाहिँ के गर्नु पर्यो त, अब दुईटा मात्र हुँदा यस्तो हुन्थ्यो है, दुईटा मात्र हुँदाखेरि यो गरेर लेख्थ्यो C1 plus C2 n गरेर लेख्थ्यो।
तिनटै भयो भने के गर्ने? एउटा n square पनि थपिदिने यसरी। ल, एउटा n square पनि थपे, यसरी लेखिन्छ है। अब यो तिनटै केसको चाहिँ हामी एकचोटि एक्जाम्पलहरू हेरौँ है। सुरुमै टियुमा सोधेको एक्जाम्पल छ। अब यसमा you know the drill है। सबभन्दा ठुलो इन्डेक्स n, सबभन्दा सानो इन्डेक्स n minus 3, therefore यसको अर्डर के भयो? 3 भयो। सबभन्दा ठुलो इन्डेक्स कति थियो? n। यो n लाई केमा चेन्ज गर्ने त? n plus 3 मा चेन्ज गर्ने। त्यसरी नै n minus 1 लाई केमा चेन्ज गर्नु पर्यो त? n plus 3 minus 1 भनेको n plus 2 मा चेन्ज गर्नु पर्यो। त्यसरी नै n minus 2 लाई केमा चेन्ज गर्नु पर्यो? n plus 3 minus 2 गरेर n plus 1 मा चेन्ज गर्नु पर्यो। त्यसरी नै n minus 3 लाई केमा चेन्ज गर्नु पर्यो? n plus 3 minus 3 गरेर n मा चेन्ज गर्नु पर्यो। यिनीहरूलाई लिएर राख्यो भने के हुन्छ हेर त। सबलाई लेफ्ट साइडमा ल्यायो भने an plus 3 minus 3an plus 2 plus 3an plus 1 minus an equal to 0 भयो है। अब यसको अक्सिलरी अथवा क्यारेक्टरिस्टिक इक्वेसन भनेको के भयो त? क्यारेक्टरिस्टिक इक्वेसन भनेको यसको के हुने भयो? क्यु 3 छ भनेपछि r cube minus 3, यो भनेको कति छ? 2 छ भनेपछि 3 r square plus 3 plus 1 छ भनेपछि r minus 1, अनि यो के भयो त? प्लस 0 छ भनेपछि यो जिरै हुने भयो है, जिरै हुने भयो। यो हेर त, यो भनेको r minus 1 को होल क्युब हो कि होइन? यो a cube minus 3 a square into b minus 3 plus 3 a b square minus 1। यो भनेको के भयो त? R minus 1 को होल क्युब इक्वल टु 0 भनेपछि रुटहरू के आयो? तिनचोटि r equal to 1, r equal to 1, r equal to 1 आयो, हो कि होइन? तिनचोटि r equal to 1 आयो। तिनचोटि r equal to 1 आयो भनेपछि के गर्ने हेर, तिनटै रुट सेम भनेपछि यो फर्ममा राख्नु पर्यो, हो कि होइन? जेनरल सल्युसन हाम्रो के भयो त? जेनरल सल्युसन कस्तो आयो? जेनरल सल्युसन भनेको हाम्रो an equal to c1 plus c2n, तिनटै भनेपछि n square into 1 को पावर n, that is 1 को पावर n लाई त 1 मात्र लेखे पुग्यो, c1 plus c2n plus c3n square गर्नु पर्यो, वेयर n भनेको 0 बाट सुरु भएर यसरी जान्छ है त। यस्तो भयो। अब a0 equal to 2 अरे, यहाँ हेरौँ, a0 equal to 2 use गर्ने भए के भयो? 2 त 2 नै भयो। a0 मा यहाँ 0 राख्यो भने कति? c1 plus c2 into 0 plus c3 into 0 हुन्छ। भनेपछि सिम्पली के आयो यहाँबाट? c1 equal to 2 आयो है। अब फेरि a1 equal to पनि 2 छ। a1 equal to 2 को लागि के गर्ने त? a1 equal to 2 को लागि पनि हामीले के गर्नु पर्यो? a1 equal to 2 को लागि पनि यहाँ लगेर c1 plus c2 into 1 plus c3 into 1 square भनेको 1 नै भयो। यो इक्वल टु 2 हुन्छ। यो भनेको कति? 2 plus c2 plus c3 भनेको कति भयो? 2, दुईटा क्यान्सल भयो। c3 भनेको माइनस c2। ल, c3 भने माइनस c2 भयो। फेरि कति राख्नु पर्यो? a2 equal to कति दिएको छ? a2 equal to कति दियो? a2 equal to 4 दियो। ल, a2 equal to 4 दियो भनेपछि के गर्नु पर्यो? c1 plus c2 into 2 plus c3 into 2 square equal to 4। यो भनेपछि कति आयो? c1 भनेको 2 plus 2 c2 plus 4 c3 equal to 4। यो भनेको 2 कमन लियो भने कति आउँछ त? c2 plus 4 c3, a c2 plus 2c3 equal to 1 आउँछ। 4 माइनस 2 2 भयो है। अब यहाँ c3 को सट्टा कति राख्नु पर्यो? माइनस c2 भनेपछि c2 minus 2c2 equal to 1 भनेपछि c2 equal to minus 1। यहाँबाट c3 को भ्यालु कति आयो त? माइनस c2 भनेपछि 1। अब यो भ्यालुलाई लगेर के गर्नु पर्यो? जेनरल सल्युसनमा राख्नु पर्यो c1 c2 c3 को। भनेपछि यसको रिक्वायर्ड सल्युसन के आयो? यसको रिक्वायर्ड सल्युसन चाहिँ हाम्रो के आयो त? रिक्वायर्ड सल्युसन चाहिँ c1 भनेको 2 प्लस c2 भनेको कति? c2 भनेको minus 1 minus 1 into n plus c3 भनेको कति? 1 भनेपछि n square है त। भनेपछि n square minus n plus 2 आयो। An is equal to n square minus n plus 2 where यो n को भ्यालु कति गयो त? n को भ्यालु n equal to 0 देखि इन्फिनिटीसम्म गइरहेछ। यसरी गर्ने है, यसरी गरियो। अब यसमा पनि हेर, डिग्री यसरी नै 3 हुन्छ के अर्डर यसरी नै 3 हुन्छ, यही युज गर्ने हो। ओके, यही युज गरेपछि के आउँछ त? लेफ्ट साइडमा सबैलाई लेफ्ट साइडमा ल्याएपछि an plus 3 minus 2an plus 2 plus an plus 1 अनि n minus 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 an plus 1 अनि minus minus plus 2 an equal to 0। अब यहाँ अक्सिलरी इक्वेसन हेरौँ है। अक्सिलरी इक्वेसन के आयो त? R cube minus 2r square minus r plus 2 equal to 0। अब मैले यहाँ कमन लिने देखिरहेको छु, हेर क्युबिक आयो है, क्युबिक इक्वेसन आयो। तिमीहरूले डाइरेक्ट फ्याक्टराइज गर्न सक्छौ भने गर्नु, डाइरेक्ट फ्याक्टराइजेसन गर्नु, यदि पोसिबल छ भने डाइरेक्ट फ्याक्टराइजेसन गर्नु, केही फरक पर्दैन। तर यदि मिल्दैन भने के गर्नु त? यदि यो मिल्दैन भने के गर्ने त? मिल्दैन भने चाहिँ युज फ्याक्टर थ्योरम, तिमीहरूले स्कुलमा पढेको फ्याक्टर थ्योरम युज गर्नु पर्यो, अप्सनल म्याथमा पढेको है, युज फ्याक्टर थ्योरम, बुझ्यो? अनि फ्याक्टर थ्योरम पनि नलाए चाहिँ के गर्नुपर्छ त? हामीले कार्डन्स मेथड युज गर्न खोज्नुपर्छ। यो कार्डन्स मेथड भनेको बीएससी फोर्थ इयर जेनरल म्याथमेटिक्सको मात्रै छ, बीएससी फोर्थ इयर अथवा बीए फोर्थ इयरमा मात्रै छ। तिमीहरूले यो पढेको छैनौ। कार्डन्स मेथड युज गर्नुपर्ने प्रब्लम अहिले तिमीहरूलाई दिँदैन है, यस्तो प्रब्लम चाहिँ दिँदैन। अब मैले यहाँ के भयो त हेर, मैले यहाँ ठ्याक्कै के भेटेँ त? यहाँ मैले फ्याक्टराइजेसन हुने खाले भेटेँ, त्यही भएर मैले के गरेँ, फ्याक्टराइजेसन हुने खाले भेटेकोले मैले यहाँ फ्याक्टराइज गरिदिएँ है त, यसरी -1 r minus 2 गरेर। यदि तिमीहरूले यो फ्याक्टराइजेसन भेट्दैन भने फ्याक्टर थ्योरमबाट गर्नु, तिमीहरूलाई फ्याक्टर थ्योरम लाउनु मिल्ने नै दिन्छ यसलाई। ओके, यहाँबाट के आयो? Are minus 2 भन्ने एउटा आयो, are square minus 1 भन्ने आयो, यहाँबाट r minus 2, r minus 1 र are plus 1 आउला। अब यहाँबाट के आयो त? R is equal to 1, r is equal to minus 1 अनि r is equal to 2 भन्ने आयो है त। अब यो हेर त, तिनटै डिस्टिङ्क्ट रुट आयो नि, यो वाला कन्डिसनमा आयो कि आएन? यो वाला कन्डिसनमा आयो भने यो हुन्छ general solution. Okay, general solution के भयो त हाम्रो? जेनरल सोल्युसन भनेको के आयो त? An is equal to c1 into 1 को power n plus c2 into minus 1 को power n plus c3 into 2 को पावर n भएर आयो है त। यस्तो आयो, यस्तो आयो। यो भनेपछि के भयो त? That is an भनेको कति त? C1 plus c2 into minus 1 को power n plus c3 into 2 को power n, where An भनेको कति छ? An मा n भनेको कतिदेखि इन्फिनिटीसम्म त 0बाट दिएको छ। इनिसियल 0 1 र 2 दिएछ भने चाहिँ 0बाट सुरु भएर जान्छ है त, 0बाट सुरु भएर जान्छ। 0 1 र 2 दियो, सबभन्दा सानो कति? 0, त्यही भएर 0बाट सुरु भएर जान्छ। 1 2 3 दिएको छ भने 1बाट सुरु भएर जान्छ। ओके, यस्तो हो है त। An equal to 0 to infinity. अब हामीलाई के दिएको छ? A0 भनेको कति दियो यसले? A0 भनेको 3 दियो, A0 भनेको 3 दियो। यो भनेको 3 कतिसँग इक्वल त हेर, C1 है, C1 plus यो C2 plus यो C3 equal to 3 छ। यसलाई इक्वेसन 1 भनिदियो। हेर म लिनियर अल्जेब्रा आउनु लाग्छ यहाँ। अनि A1 भनेको कति दिएछ? A1 भनेको 6 दिएको छ ल। भनेपछि यो C1 power 1 राख्ने भयो, यो कति भयो? Minus C2 plus power 1 राख्ने भयो, यो 2 C3 equal to कति भयो? यो 6 भयो। इक्वेसन 2 है त। त्यसरी नै A2 equal to कति दिएछ? A2 equal to 0 दिएछ। A2 equal to 0 दिएछ भने C1 अनि पावर 2 भनेपछि प्लस 1 हुन्छ, माइनस 1 को पावर 2 1 भयो C2, अनि पछि यहाँ पावर 2 गर्दा कति आयो त? 4 C3 equal to 0। ल तिनटा भयो है त, तिनटा इक्वेसन आयो। अब यहाँबाट हामीले के गर्ने? C1 C2 र C3 को भ्यालु पत्ता लगाउने। डिस्क्रिटमा नहोला, यो हामीले कहाँ गरेछ यस्तो प्रब्लम? यस्तो प्रब्लम हामीले लिनियर अल्जेब्रामा गरेछ। अब addition method is too tedious है, addition method is too tedious. 1 2 3 लाई हामीले के गर्ने त? अगमेन्टेड फर्ममा राखिदियौँ भने के आउँछ? 1 2 र 3 लाई, 1 2 र 3 लाई हामीले लिनियर अल्जेब्रामा म्याथमेटिक्स 2 मा गरे जस्तै अगमेन्टेड फर्ममा राखिदियो भने के आउँछ? अगमेन्टेड फर्ममा राखिदियो भने हेर, C1 को कोएफिसिएन्टहरू 1 1 1 आउँछ, C2 को 1 माइनस 1 1 आउँछ, C3 को 1 2 अनि 4 आउँछ। अनि पछि यहाँ कति भयो? 3 6 र 0 भयो है त, यो भयो। अब यसलाई के गर्ने त? हामीले फरवर्ड फेज गर्यो भने कति आउँछ? यो लिनियर अल्जेब्रा गर्दैछ है म्याथमेटिक्स 2 को। डिस्क्रिट म्याथमेटिक्स के भन्छ तिमीहरूको झन् डिस्क्रिट ई स्ट्रक्चर भन्छ है, ई स्ट्रक्चर हैन, डिस्क्रिट ई स्ट्रक्चरकोबाट गरे होइन, यो लिनियर अल्जेब्रा म्याथमेटिक्स 2 बाट युज गरेको, तिमीहरूले प्यारलली पढिरहेको छौ, यो अर्को सब्जेक्ट छ यो है। अब यहाँ के गर्ने? R2 मा R2 minus R1 गर्यो, के हुन्छ त? 1 एकछिन R3 मा पनि त्यही गर्नु पर्यो, R3 मा पनि तल जाउँ न, R3 मा पनि R3 minus R1 गर्नु पर्ला है। यो 0 0 बनाएकै हो, यो 1 1 यो 3 छँदैछ, अनि यो minus 1 minus 1 minus 1 minus 2 minus 2 minus 1 1 6 minus 3 यो 3 नै हुने भयो। त्यसरी नै 1 माइनस 1 0, 4 माइनस 1 3 अनि 0 माइनस 3 यो माइनस 3 हुन्छ। यता हेरौँ, इकेलन फर्ममा आइसक्यो भनेपछि forward phase is complete, forward phase complete भयो। अब हामीले के गर्ने? अब हामीले यसमा ब्याक सब्स्टिट्युसन गर्ने। यो C1 आउँछ, यहाँबाट C2 आउँछ, यहाँबाट C3 आउँछ है। ब्याक सब्स्टिट्युसन गर्दा के भयो? ब्याक सब्स्टिट्युसन गर्दा लास्टबाट सुरु गर्नु पर्यो, R3 बाट 3C3 equal to minus 3 आयो। यो भने कति? C3 equal to minus 1। R2 मा के भयो? Minus 2C2 plus C3 equal to 3 अरे। यहाँबाट के आयो? Minus 2C2 Is equal to 3 minus 3 minus C3 भनेको C2 equal to minus 2 आयो। ओके, 3 माइनस C3 भनेको 3 प्लस 1 भयो, यो भनेको 3 प्लस 1 यो 4 आउँछ, त्यही भएर यसका बाजे 4 आयो, त्यही भएर C2 equal to 2 भयो। R1 मा के आउँछ? R1 मा C1 plus C2 plus C3 equal to 3, यही आयो। C1 minus 2 minus 1 equal to 3, यो भनेको के भयो? C1 is equal to 3 plus 3 गरेर 6 आउँछ। यस्तो भयो। भनेपछि हाम्रो रिक्वायर्ड सल्युसन के रहेछ त? रिक्वायर्ड सल्युसन हेरौँ त। यसको रिक्वायर्ड सल्युसन भनेको C1 भनेको कति? C1 भनेको 6 प्लस C2 भनेको कति? C2 को पावर माइनस 1 बाई n छ है। C2 भनेको कति? C2 भनेको माइनस 2, सो माइनस 2 इन्टु माइनस 1 को पावर n plus एकछिन एकछिन माइनस माइनस 1 इन्टु कति भयो त? माइनस 1 इन्टु यो 2 को पावर n थियो होला, 2 को पावर n थियो होला है त। भनेपछि हाम्रो के भयो त? an भनेको यति आयो, an भनेको यति आयो, that is यतिमै छोडिदिउँ, केही छैन। an भनेको यति आयो, वेयर an भनेको n equal to 0 देखि इन्फिनिटीसम्म गइरहेछ है। अब लास्टली यो एउटा क्वेसन हेरौँ, यसमा चाहिँ हामीले फ्याक्टर थ्योरम युज गर्छौँ है। अब यसमा same drill, you know the drill, यो कन्सेप्ट युज गरेर ल्याऊँ। n minus 1 लाई के गर्ने यहाँ? प्रत्येकमा इन्डेक्स +3 +3 +3 +3 गर्दै जानु पर्यो। इन्डेक्स +3 गर्यो भने के हुन्छ हेर, किन +3 गरेको यहाँ? यहाँ के छ त? सबभन्दा ठुलो माइनस सबभन्दा सानो भनेको 3 छ, प्रत्येकमा +3 गर्दै जानु पर्यो। कति आउँछ? An plus 3 minus 7 a n plus 1 plus 6 n plus 3 minus 3 भनेको n is equal to 0। यसको अक्सिलरी एकछिन, यसको एकचोटि म क्वेसन नम्बर 6 को a1 a2 a0 हरूको यो भ्यालु हेरिहाल्छु म। खै कति भनेको छ भन्दा 9, 10 र 32, 9, 10 र 32। ल ठिक छ। यसको अक्सिलरी अथवा क्यारेक्टरिस्टिक इक्वेसन भनेको के भयो? लेख्नै छोडेँ त। अथवा क्यारेक्टरिस्टिक इक्वेसन भनेको के हो त? हेरौँ, r cube minus 7, यहाँ प्लस 1 मात्रै छ, माइनस 7 r plus 6 an लेखेँ है मैले, प्लस 6 इन्टु एन को पावर कति, एन प्लस कति छ 0, यतिकै छोडिदियो, यो भयो। ल अब यसमा के भयो हेरौँ। यसमा म डाइरेक्टली सक्दिनँ, यसमा म r cube minus 7 r plus 6 direct म फ्याक्टराइजेसन गर्नै सक्दिनँ। यसमा क्युबिक छ, क्वाड्रेटिक छैन, स्क्वायर भइदिए मैले डाइरेक्ट फ्याक्टराइजेसन गरिदिएँ। अब क्युबिक छ भनेपछि के गर्नु पर्यो? फ्याक्टर थ्योरम युज गर्नु पर्यो। फ्याक्टराइज गर्न नसकेपछि फ्याक्टर थ्योरम युज गर्नलाई के गर्ने हेर, फ्याक्टर थ्योरम युज गर्नलाई यसको इन्टिजर मल्टिपलहरू कति हुन्छ? 1 इन्टु 6 हुन्छ, त्यही भएर 1 पनि आयो। 2 इन्टु 3 हुन्छ, त्यही भएर 2 पनि आयो। 1 इन्टु कति थियो? 6 थियो हैन। 2 इन्टु कति थियो? 3 थियो। 3 4 5 ले जाँदैन, 6 ले जान्छ भनेपछि यसको फ्याक्टरहरू इन्टिजर फ्याक्टरहरू यति छ। यिनीहरू के लिनु पर्यो? Plus minus plus minus plus minus plus minus है। अनि यो होल यसलाई के लिनु पर्यो त? पिआर। पिआर भनेको पोलिनोमियल इन are. अब यहाँ हेरौँ, P1 बाट सुरु गरौँ। P1 राख्यो भने कति आउँछ? P1 हामीलाई 0 चाहिएको छ, P1 राख्यो भने कति आउँछ? 1 माइनस 7 प्लस 6। यो भनेको कति भयो?
1 माइनस 7 प्लस 6 भनेको ठ्याक्कै कति भयो? 6 माइनस 6 यो त 0 भयो। ओके, 6 माइनस 6 यो 0 भयो, बुझेन? 0 भयो। यो कसरी 0 भयो? Let's see. 0 भयो भनेपछि हामीले के गर्नु पर्यो? ओए नली नगराउ, is a factor of PR गर्नु पर्यो। R minus 1 is a factor of PR हुन्छ यो फ्याक्टर थ्योरमबाट। अब के गर्ने? डिभिजन गर्ने है। यो फ्याक्टर छ भनेपछि हामीले यसलाई डिभिजन गर्दाखेरि के आउँछ? यसलाई डिभिजन गर्दाखेरि के आउँछ त? यहाँ रिमाइन्डर 0 आउने गरी डिभाइड हुन्छ। आर क्युबलाई आरले डिभाइड गरेर त r square, okay, r square भयो। मल्टिप्लाई गर are minus वानले are cube, अनि माइनस वानले मल्टिप्लाई गर्यो भने माइनस are square. यो भनेको कति हुन्छ हेरौँ त। यो माइनस गर्नु पर्यो, यो प्लस गर्नु पर्यो, बाँकी कति? R square minus 7 r plus 6 बाँकी भयो है त। अब म के गर्छु, फेरि यसलाई लिनियर छ भनेपछि कन्सटेन्ट रिमाइन्डर नआएसम्म गर्नु पर्यो। Are square भनेपछि कति भयो? आर स्क्वायरलाई आरले डिभाइड गर, प्लस are आउँछ। प्लस are गर्दाखेरि के भयो? प्लस are गर्दाखेरि यहाँ आर स्क्वायरै भयो, अनि माइनसले मल्टिप्लाई गर्दा कति भयो? Minus r, okay, minus r भयो है त। माइनस are भयो भनेपछि यसलाई प्लस गरेर लेख्नु पर्यो। कति बाँकी भयो त? माइनस 6 are plus 6। फेरि आरले डिभाइड गरेर सिक्स आरलाई माइनस सिक्स बाँकी, minus 6 r minus minus plus 6, यो प्लस भयो, यो माइनस भयो। अब के आयो त यहाँबाट? यहाँबाट चट्टै काटेर के भयो? चट्टै काटेर यो 0 आयो है त। देयरफोर पिआरलाई मैले कसरी लेख्न मिल्यो त? R minus 1 into quadratic भनेको r square plus r minus 6 गरेर लेख्न मिल्यो है। Wait a minute, wait a minute, I made a mistake, I made a mistake, I made a mistake. Oh, I'm so sorry, hey, I'm so sorry. यो प्लसलाई यता ल्याउँदा यहाँ माइनस हुन्छ नि, it should be minus है, it should be minus. अनि त्यसरी नै यो माइनस भनेपछि यहाँ पनि माइनस हुनु पर्यो, यहाँ पनि माइनस हुनु पर्यो, सेम ड्रिल। अब यहाँ माइनस आइसकेपछि यहाँ के भयो त? सब काट्नै पर्यो है, सब काट्नु पर्यो। I'm really sorry for this. I'm really, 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 really sorry for this. के भयो है हाम्रो? के भयो त? यस्तो आयो। ल, मिस्टेक गरेको थिएँ, I'm really sorry है। अब एकचोटि फेरि हेरौँ। अब हामीले के गर्ने यसमा भन्दा P1 राखेर हेरौँ त। 1 राख्दा कति आउँछ? 1 cube minus 7 into 1 minus 6, हामीलाई 0 चाहिएको है। 1 माइनस 7 भनेको माइनस 6, माइनस 6 माइनस 6 भनेको माइनस 12, यो 0 आएन, यो कामै लागेन हामीलाई। अब माइनस 1 राख त, माइनस 1 राख्दा कति आउँछ? माइनस 1 को cube minus 7 into minus 1 minus 6। यो भनेको त हेर minus 7 minus minus plus 7, यो ठ्याक्क 0 आउँछ। सो हामीले के भन्न पायो त? R minus minus 1 which is r plus 1 from factor theorem. यो फ्याक्टर थ्योरमबाट के भन्न पायो? R plus 1 is a factor of PR भन्न पायो है त, फ्याक्टर अफ PR भन्न पायो। के फ्याक्टर अफ PR आइसकेपछि के गर्नु त? डिभिजन गर्नु पर्यो यसले। R cube minus 7r minus 6 लाई यसले डिभाइड गर्नु पर्यो। के हुन्छ त डिभाइड गर्दाखेरि? डिभाइड गर्दाखेरि पहिला सुरु आर स्क्वायर आउला। आर स्क्वायर आएपछि यो आर क्युब नै हुने भयो। अनि आर वानले मल्टिप्लाई गर्दा कति हुन्छ? आर स्क्वायरै हुन्छ। यो पनि माइनस, यो पनि माइनस। अब यहाँ कति बाँकी भयो? Minus r square minus 7r minus 6 बाँकी। अब के गर्छु म? फेरि आरले डिभाइड गर्छु। आरले डिभाइड गर्दा यहाँ माइनस आर बाँकी। माइनस आर बाँकी गर्दाखेरि कति भयो? माइनस आर स्क्वायर। अब प्लसले डिभाइड मल्टिप्लाई गर्ने भए कति भयो त? माइनस माइनस प्लस आर है त। ए सरी, माइनस माइनस होइन, माइनस आरै हुन्छ। अब यिनीहरूको साइन चेन्ज गरेर प्लस प्लस राख्नु पर्यो। यो दुइटा चट्टै क्यान्सल भयो। यहाँ कति भयो त? Minus 6r minus 6। अब आरले डिभाइड गरेर माइनस 6 आउँछ यहाँ। ओके, आरले डिभाइड गर्यो माइनस 6 आउँछ। माइनस 6 आउँदाखेरि के भयो? माइनस 6r minus 6, यो पनि प्लस, यो पनि प्लस गरेर लास्टमा रिमाइन्डर 0। फ्याक्टर भनेपछि रिमाइन्डर 0 आउनै पर्यो। देयरफोर हाम्रो पिआर भनेको कति आयो त? पिआर भनेको r plus 1 into r square minus r minus 6 भयो। यसलाई फर्दर फ्याक्टराइज गर्ने भए के आउँछ? R plus 1 r square minus 6r plus r, अलिकति मिलेन है यो, r square minus 6 minus 6 गर्दाखेरि के गर्नु पर्यो यहाँ है? 6 गर्ने भए 3 र 2 युज गर्नु पर्ला। Minus 3r plus 2r minus 6 यस्तो भयो। यो भनेपछि के भयो त? आर प्लस 1, यो आर माइनस 3 अनि पछि आर प्लस 2 भयो हाम्रो, आर प्लस 2 भयो। के आयो त फेरि? अब हेरौँ त हाम्रो अक्सिलरी इक्वेसन के थियो? अक्सिलरी इक्वेसन भनेको PR equal to 0 थियो। PR equal to 0 गर्ने भए r equal to minus 1, r equal to minus 2 अनि आर इक्वल टु कति आयो त? आर इक्वल टु 3 आयो है त। यस्तो आयो। सो हाम्रो जेनरल सल्युसन के हुने भयो त? जेनरल सल्युसन भनेको के हुने भयो? An is equal to c1 into minus 1 को power n plus c2 into minus 2 को power n plus c3 into 3 को power n, where an भनेको n equal to 0 देखि इन्फिनिटीसम्म छ। अब हेरौँ के दिएको छ। A0 भनेको 9 अरे, A0 भने 9 भनेपछि a0 equal to 9 दिएको छ हामीलाई। A0 equal to 9 है त। A0 भनेपछि c1 plus c2, बाबु एकछिन नचल, एकछिन नचल, म काम गरिरहेको छु बाबु। c1 plus c2 plus c3 equal to 9 दिएको, यो यसलाई इक्वेसन 1 भनिदिउँ। त्यसरी नै a1 भनेको 10 दिएको, a1 भनेको कति त? यहाँ पावर 1 राख्नु पर्यो, कति भयो? c1, यो माइनस 1 को पावर 1 भनेको माइनस c1 plus minus 2 को पावर 1 भनेको minus 2 c2 plus 3 c3 equal to 10 भनेर दिएको ल नम्बर 2। अनि a2 equal to यत्रो ठुलो 32 दियो। अब यहाँ स्क्वायर गर्दाखेरि के भयो? c1 minus 2 को स्क्वायर भनेको 4 c2 plus कति भयो त? 3 को स्क्वायर भनेको 9 c3 equal to 32 दिएको छ। यो दियो है त। अब हामीले के गर्ने? यसलाई सल्भ गर्ने। यिनीहरूलाई अगमेन्टेड फर्ममा लेख्यो भने के हुन्छ? अगमेन्टेड फर्ममा लेख्यो भने के हुन्छ है भन्दा यो 1 माइनस 1 1 अनि 1 माइनस 2 4 अनि 1 3 9 भएर कति भयो? 9 10 32 मा गयो। लिनियर अल्जेब्रा है फ्रम म्याथमेटिक्स 2। यो भनेको अब R2 मा R2 plus R1 गर्ने होला, अनि R3 मा R3 minus R1 गर्ने होला। यो गरेपछि के हुन्छ? 1 यो 0 यो 0 1 1 9 त हुने भइहाल्यो। Minus 2 plus 1 minus 1, minus 3 plus 1 4, अनि 10 प्लस 9 भनेको 19। R3 minus R1 4 minus 1 3, 9 minus 1 8, 32 minus 10 भने 22 हुन्थ्यो, माइनस 9 मात्र गरेछ भने 23 है। 23 प्लस 9 गऱ्यो भने कति भयो त? 12 भनेपछि 32। ल ठिक छ ठिक छ ठिक छ, यति भयो। अब फेरि के गर्नु पर्यो यहाँ? R3 मा R3 plus 3R2 गर्नु पर्ला। यो गरेपछि कति हुन्छ? माथिको त मैले केही पनि चेन्ज गरेकै छैन। लिनियर अल्जेब्रा है, लिनियर अल्जेब्रा केटा हो। 0 माइनस 1 4 अनि 19, यो 0 0 भयो। 8 प्लस 3 इन्टु 4 भनेको कति? 12 प्लस 8 20, अनि त्यसरी नै 23 प्लस 19 इन्टु 3 भनेको 19 इन्टु 3 भनेको कति? 19 इन्टु 3 भनेको 27, 2 गयो, 3 2 57 प्लस 23 भनेको कति भयो? 10, यो 80 भयो। ल यो 80 छ है त। यस्तो भयो। अब के गर्ने? ब्याक सब्स्टिट्युसन कन्सिस्टेन्ट आइसक्यो। ब्याक सब्स्टिट्युसन गर्यो भने के हुन्छ? If you use back substitution, हाम्रो R3 बाट के आयो त? यो भनेको C1 को कोलम, यो भनेको C2 को कोलम, यो भनेको C3 को कोलम है त। R3 बाट के आयो? 20 C3 equal to 80, यो भनेको C3 equal to 4। त्यसरी नै R2 मा के भयो त? Minus C2 plus 4C3 equal to 19, यो भनेको minus C2 plus 4 into C3 भनेको 4 equal to 19, 19 minus 16 भनेको 3, त्यो भएर C2 equal to कति भयो? माइनस 3 भयो। R1 भनेको कति छ? R1 भनेको C1 plus C2 plus C3 equal to 9 छ। यो भनेको कति भयो त? 9 भनेपछि कति आउने भयो? C1 minus 3 plus 4 equal to 9 अरे। C1 C2 भनेको माइनस 3, त्यो भनेको 4, यो भनेको C1 plus 1 equal to यो भनेपछि C1 equal to 9 plus 3 minus 4 which is equal to 8, 12 minus 4 भनेको 8 भयो है त। ल भनेपछि रिक्वायर्ड सोल्युसन हाम्रो के भयो? रिक्वायर्ड सोल्युसन भनेको an equal to minus 1 minus 2 3 है त। 8 into minus 1 को पावर n plus plus हैन minus 3 into minus 2 को पावर n plus सुरुमा कति आएको थियो? 4 into 4 into 3 को पावर n, where an भनेको n equal to 0 देखि इन्फिनिटीसम्म छ। ल यो भयो, यो चाहिँ हाम्रो रिक्वायर्ड सोल्युसन भयो है। अब मैले यहाँ खै के मिस्टेक गरेको थिएँ मलाई थाहा छैन हैन, मैले यो चेक गरेरै हेरेको हो। यसमा मैले गर्दाखेरि दुईटा मात्र रुट इक्वल आइरहेको थियो कि, r plus 1 भयो, r plus 1 भयो, खै यहाँ माइनस 7 माइनस 6 नै हो। ओके, माइनस 7 माइनस 6 हो भनेपछि एकचोटि हेरौँ त, let me just check है, जस्ट चेकिङ, तिमीहरूले मिल्छ भनेर थाहा भएपछि यहाँ हेरौँ त, r plus 1 गरेपछि r plus 1 सम्म चाहिँ मिल्छ। R cube minus r square minus 6r plus r square minus r minus 6. R square and r square cancel, r cube minus 7r minus 6। ल ठिक छ, ठिक छ, ठिक छ, यो त मिलिरहेछ, नथिङ रङ विथ this. र एउटा क्वेसन अर्को एउटा गरौँ जस्तो भइरहेछ, दुईटा चाहिँ नि आउने। अब एक्सर्साइजको क्वेसनहरू त मैले भ्याइसकेँ, एकचोटि म एक्जाम्पलमा हेर्छु। एक्जाम्पलमा कुनै त्यो दुईटा दुई थरी आउने चाहिँ नि छ भने दुई थरी आउने गरिदिन्छु म। यो होइन, यो होइन, यो पनि होइन, यो पनि होइन, यसमा इक्वलै आइरहेछ, इक्वलै आयो। ल छैन रहेछ, इक्वल इक्वलै आइरहेछ, कि त इक्वल कि त त्यो आउनु पर्ने नि। ओके, ए ओके, यहाँ छ, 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 यहाँ छ। खै पेज 138 को एउटा इक्जाम्पल हेरौँ। पेज 138 को भनेको यहाँ बुकमा काच्याक र कुचुक पारेर गरेको छ, मैले चाहिँ यहाँ यस्तो गरिदिएँ है त। पेज 138 को, पेज 138 को एक्जाम्पल है। हामीलाई के दिएको छ भन्दा, क्वेसनले चाहिँ के दिएको छ भन्दा an equal to 5an minus 1 minus 7an minus 2 अनि प्लस 3an minus 3 दिएको छ। अनि a0 equal to 1, a0 equal to 1, a1 equal to 9, a1 equal to 9 अनि a1 equal to 9 अनि के दियो त यसले a1 equal to 9 अनि पछि a2 equal to 15 दिएछ, a2 equal to 15 दिएछ है त। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, यसलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो। यसलाई सल्भ गर्ने भएर सबभन्दा ठुलो इन्डेक्स n, सबभन्दा सानो इन्डेक्स n minus 3, 3 भयो। त्यही भएर सबमा के गर्नु पर्यो, यहाँ n लाई सबभन्दा ठुलोलाई n plus 3 मा चेन्ज गर्ने भनेपछि सबमा plus 3 plus 3 plus 3 जोड्नु पर्यो है। यहाँबाट के आउँछ त, an plus 3 minus 5an plus 2 plus 7an plus 1 अनि पछि minus 3an equal to 0 आयो। क्यारेक्टरिस्टिक इक्वेसन यसको के हुन्छ? क्यारेक्टरिस्टिक इक्वेसन यसको r cube minus 5r square plus 7r minus 3 equal to 0 हुन्छ है त। यस्तो भयो। अब यसको रुट चाहिँ के भन्छ, 1 र 3 आउँछ अरे, 1 र 3 आउँछ अरे यसको। अब यो हाम्रो के छ त, हेरौँ, हाम्रो यहाँ के छ, 3 छ, क्युबिक छ। अब बुकमा डाइरेक्ट लेख्दैछ है, r equal to 1, r equal to 1, r equal to कति, 3 आउँछ भनेर, 3 कति, 3 आउँछ भनेर भनेछ, डाइरेक्ट लेख्दैछ। यो डाइरेक्ट गरेर गर्ने होइन है, कहाँबाट आउँछ भनेर त थाहा हुनु पर्यो नि। अब 3 को पोसिबल फ्याक्टरहरू, इन्टिजर फ्याक्टरहरू 1 इन्टु 3, 2 ले जाँदैन, डाइरेक्ट 3 ले जान्छ, 3 into 1, so plus minus 1 plus minus 3 लिने। यसलाई के लिनु पर्यो त, यसलाई एलएचएसलाई म पिआर भनेर लेख्छु है त। भनेपछि P1 लिँदाखेरि कति आउँछ हेर, 1 minus 5 plus 7 minus 3 भनेको minus 4 plus 4 0 भयो। 0 भनेपछि मैले के भन्न पाएँ, r minus 1 is a factor of PR भनेर भन्न पाएँ। फ्याक्टर अफ PR भनेपछि के गर्ने त, फ्याक्टर अफ पिआर भनेपछि यो are minus वानले पिआरलाई डिभाइड गर्ने। पिआर भनेको r cube minus 5 r square plus 7 r minus 3। पहिला सुरु आर स्क्वायर आउँछ, यो आर क्युब भयो, minus r square, minus r square है त। यो पनि माइनस, यो प्लस भनेपछि कति बाँकी भयो त यहाँबाट? R square minus 5 r square r A R square त मैले किन त्यहाँ राख्ने, मैले किन त्यहाँ राख्ने आर स्क्वायर है? आर स्क्वायर त माइनस आर स्क्वायर भनेको माइनस आर स्क्वायर यहाँ छ, यो माइनस भयो, यो प्लस भयो, यो त छ्याममा गइहाल्यो हैन। हाम्रो कति बाँकी भयो त? Minus 4 r square plus 7 r minus 3 बाँकी भयो। अब यसलाई हामीले फेरि डिभाइड गरौँ त, आर स्क्वायरलाई डिभाइड गऱ्यो भने कति हुन्छ? माइनस फोर are भनेपछि minus 4 r square minus minus plus 4 r कति भयो? यो प्लस, यो माइनस, यो हाम्रो कति भयो? 3 are minus 3। अब प्लस थ्री लिएपछि के आउँछ त? एउटा थ्री are आउँछ, अर्को माइनस थ्री आउँछ। माइनस प्लस गर्दाखेरि ब्ल्याम यसमा डिनोमिनेटर के अरे रिमाइन्डर कति आयो? जिरो आयो। देयरफोर हामीले के लेख्न पायो त? हेर, देयरफोर हामीले पिआर भनेको कति लेख्न पायो त? आर माइनस वान इन्टु यो कोसेन्ट भनेको कति आयो? नचल्न, फोर are plus three भन्ने आयो। यसलाई मैले टुक्रियाएँ भने कति हुन्छ? R square minus 3 r minus r plus 3, यो भनेको आर माइनस वान, यो आर माइनस थ्री हुन्छ, अनि फेरि यहाँ आर माइनस वान कमन हुन्छ। यसलाई कमन लिएर हेर्नु है। यो r minus one as it is, यसमा के भयो त? आर स्क्वायर कमन आरबाट आर माइनस थ्री अनि minus one common r minus three भयो। त्यही भएर आर माइनस थ्री र आर माइनस वान आएको यहाँ है त। यस्तो भयो। यहाँबाट के भयो त? हाम्रो अक्जिलेरी इक्वेसन भनेको के थियो? अक्जिलेरी अथवा क्वाड्रेटिक के अरे क्यारेक्टरिस्टिक इक्वेसन भनेको पिआर इक्वल टु जिरो थियो। पिआर इक्वल टु जिरो भनेको के भयो त यहाँ? R minus one, r minus three, r minus one equal to zero भयो। यो भनेको कति हेर, के के आउँछ यहाँबाट? R equal to one, r equal to one, r equal to three आयो कि आएन? आयो है। अब यो इक्वल रुटले के गर्छ? इक्वल रुटले यो उसमा गरे जस्तै, सेकेन्ड अर्डरमा गरे जस्तै एउटा सल्युसनलाई करेस्पोन्ड गर्छ। भनेपछि हाम्रो जेनरल सल्युसन के हुने भयो? यसको जेनरल सल्युसन भनेको के हुने भयो? हेरौँ त, आर दुईचोटि रिपिट भएको छ होइन? दुईचोटि रिपिट भएको छ। दुईचोटि रिपिट हुँदा हामीले के गर्थ्यौँ? C one plus C two n into वानको पावर एन गरेर गर्थ्यौँ। एकचोटि यस्तो गरेर फेरि एकचोटि यस्तो गर्नु पर्यो। प्लस सी वान र सी टू चलिसक्यो, सी थ्री इन्टु कति गर्नु पर्यो मैले? थ्रीको पावर एन गर्नु पर्यो है त। यो भनेको यो एएन भनेको चाहिँ के भयो त? That is an लिएको है, an equal to C one plus C two n अनि वानको पावर एन भनेको त वानै भयो, प्लस सी थ्री इन्टु थ्रीको पावर एन भनेको चाहिँ के हो त? हाम्रो जेनरल सल्युसन भयो। एएन भनेको कति त? जिरोदेखि इन्फिनिटी, किनभने जिरो हामीलाई दिएछ। ओके, जिरो हामीलाई दिएछ। अब के गर्ने? ए जिरो इक्वल टु वान अरे, ए जिरो इक्वल टु वान गर्ने भए के भयो? ए जिरो इक्वल टु वान गर्ने भए सबमा जिरो राख्दै त C one plus zero C two plus C three equal to one, यसलाई इक्वेसन वान भनिदिउँ। ए वान भनेको कति छ? ए वान भनेको नाइन दिएको छ, नाइन दिएको छ। नाइन दिएछ भनेपछि C one plus C two into one plus three C three, थ्रीको power one भने थ्री भयो, यो भनेको नाइन आयो, यसलाई टू भनिदिउँ। ए टू भनेको कति भयो त? ए टू कति दिएछ हामीलाई? ए टू भनेको कति दियो? ए टू भनेको 15 दियो। ल, 15 दियो। 15 दियो भनेपछि के भयो? C one plus two C two plus 3 को पावर 2 भनेको 9 C3 equal to 15। ल, अब 1 2 र 3 लाई केमा लग्ने? 1 2 र 3 लाई अगमेन्टेड फर्ममा लग्ने। अगमेन्टेड फर्ममा लग्यो भने के हुन्छ? अगमेन्टेड मेट्रिक्स बनाएर लेख्यो भने के हुन्छ? लिनियर अल्जेब्रामा गरेको यो है। अगमेन्टेड मेट्रिक्स बनाएर लेख्यो भने के हुन्छ त? C1 को यहाँ, C2 को यहाँ अनि C3 को यहाँ बस्छ है। 1 9 15, यो पनि बुकमा गरेर दिएको छैन है, यसरी दिएछ। अब के गर्ने? R2 मा R2 minus R1 गर्ने, R3 मा पनि के गर्ने? R3 minus R1 गर्ने। कति भयो त? 1, यो त 0 बनाएकै हो। ओके, अनि यो 0 1, यो ब्राममा यहाँ 1, अनि 1 minus 0 1, 3 minus 1 2, 9 minus 1 8 है त। अनि पछि 2 minus 0 2, 9 minus 1 8, अनि 15 minus 1 16, यो भयो। फेरि अब लास्टमा के गर्ने? R3 मा R3 minus 2 R1 गर्नु पर्यो। कति बाँकी हुन्छ त यहाँ हेरौँ है। यो चेन्ज हुँदैन, यो पनि मैले चेन्ज गरेको छैन। ए 15 minus 1 14, 14, 15 minus 1 R3 minus R1, 9 minus 1 8, 2 minus 0 2, 15 minus 1 भनेको 14। अरे शिव, this is 14। उफ, निन्द्रा लागिसक्यो कि। यो मैले चेन्ज गर्ने कुरै भएन। 9 1 अनि 2, यो भनेको 8 छ। फेरि यता हेरिरहेको थिएँ कि मैले। अब यो त 0 बनाएकै हो। 8 minus 2 into 2 भनेको कति? यो भनेको 4, अनि 14 minus 2 into 2 into 8 भनेको कति? 14 minus 2 into 8, wait a minute, 8 minus 2 into 2, 14 minus 2 into 8 भनेको 14 minus 16 भनेको minus 2 भयो है त। अब ब्याक सब्स्टिट्युसन गरौँ। ब्याक सब्स्टिट्युसन गर्दा के भयो त? R3 बाट के आयो? R3 बाट 4C3, यो C1 को कलम, C2 को कलम, यो C3 को कलम है, C3 को कलम है, माइनस 2 अरे। C2 भनेको कति आयो? C3 भनेको माइनस 1 बाई 2 आयो। अब R2 मा जाउँ। R2 मा के छ? C2 plus 2C3 equal to 8 छ। यो भनेको कति त? C2 plus 2 into C3 भनेको minus 1 by 2 equal to 8 छ। यो भनेको C2 minus 1 equal to 8, त्यो भएर कति भयो यहाँ? C2 भनेको 8 plus 1 9, यो भयो। R1 मा के छ? यो पनि बुकमा गरेको छैन है, बुकमा गरेको छैन। C1 plus C3 equal to 1 भन्यो। C1 plus C3 equal to 1 भन्ने भए C1 equal to 1 minus C3, C3 भनेको 1 minus minus plus 1 by 2, यो भनेको 3 by 2 हुने भयो है त। 3 by 2 9 अनि माइनस हाफ, ठिक छ। भनेपछि हाम्रो रिक्वायर्ड सल्युसन के आयो? रिक्वायर्ड सल्युसन भनेको के आयो त? AN equal to पहिला सुरु C1 भनेको 3 by 2 plus C2n थियो हैन, खै C2n थियो, C2 भनेको कति? 9n, 9n plus अनि यो भनेको प्लस हैन, यहाँनिर C3 भनेको हाफ थियो, हाफ इन्टु C3 भनेको 3n सँग मल्टिप्लाई गर्नुपर्ने, इन्टु 3n भयो है त।
इन्टु 3n भयो। यहाँबाट के आउँछ त? यो भनेको हाम्रो रिक्वायर्ड सल्युसन वेयर an भनेको n equal to 0बाट सुरु भएको थियो, यति लेख्नु पर्यो है त। ल, सबै खाले टाइपको प्रब्लमहरू के अरे कम्प्लिट पनि गरेँ मैले। अलि लेन्दी भयो, बिचमा अलिकति मिस्टेक भएकोले अलिकति अनावश्यक लेन्दी भयो, यसको लागि I'm really sorry once again हैन। ल, अहिले यसको लागि यति नै गरौँ है। अब मैले के गरेँ भने यो सँगसँगै मैले रिकरेन्स रिलेसनको यो सल्युसन गर्ने पार्ट चाहिँ नै मैले सकाएँ। अब पहिलाको प्याटर्न हेर्दाखेरि यिनीहरूमध्ये एउटा न एउटा क्वेसन चाहिँ परिरहेकै छ हैन। अनि अब के भन्ने, अब यसपछि अरू पनि प्रब्लमहरू बाँकी छ, फाइनलमा सोधेको प्रब्लमहरू पनि बाँकी छ, बुकमा मैले या भिडियोमा डिल नगरेको इक्जाम्पलहरू पनि बाँकी छ, त्यो म गर्दै गर्छु है त। One example in one video गरेर गर्दै गर्छु। अहिलेलाई चाहिँ रिकरेन्स रिलेसनको चाहिँ मैले यो युनिट 5 मा कभर गरेको जति टपिकहरू चाहिँ मैले सकाइसकेँ, त्यही अनुसार प्रिपेयर गर्दै गर्नु है त। ल, thank you very much.